So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पहिला जस्तै फेरि यही चौरमा आइरहेको छु। म खालि इन्ट्रो गर्न यही चौरमा आउँछु कि धेरै जसो हेर्नु भयो भने भिडियो यही चौरमा कि इन्ट्रो चाहिँ। जस आज चाहिँ म र मेरो साथमा दिदी हुनुहुन्छ कि, अनि आज चाहिँ हामी स्पेसल ठाउँमा जान्छौँ। स्पेसल मैले तपाईँहरूलाई भनेको थिएँ नि योभन्दा पहिलाको भिडियोमा जान्छु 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 भनिरहेको थिएँ नि, दुईवटा भिडियोमा भनेको थिएँ कि, तर क्यान्सल भइरहेको थियो। जस आज चाहिँ जस हुन्छ नि जसो तसो गरेर मैले मनाइरहेको छु कि मम्मीलाई नि मनाएँ, दिदीलाई लिएर आइरहेको छु। देख्न सक्नुहुन्छ दिदी त यता बस्नुभएको छ। हेलो देख्न सक्नुहुन्छ खोला हुन्छ नि।
हेलो।
आज त धमिलो छैन कि, अस्ति अस्ति धमिलो थियो, 2-3 दिन अलिक सानो सानो पानी परिरहेको थियो, त्यही भएर अहिले धमिलै छैन। अनि देख्न सक्नुहुन्छ डाँडाहरू त क्लियर छ कि, पुरै क्लियर छ डाँडाहरू। अनि म जाने भनेको त खास यहाँ हो कि, यहाँनिर जाने भनिरहेको छु। भयो कति देखियो?
ठ्याक्कै यहाँसम्म यो देखेर उता खोलाभन्दा पारीका घर पनि देखियो।
ल बस मोड्ने हो कि चलाएर।
मोड न।
सो गाइज अहिले त म सेटअप पनि गरिसकेँ। सेटअप गरेर हुन्छ नि यो भाग देखियो किन भनेर दिदीलाई हुन्छ नि सोधिरहेको थिएँ कि, किनभने अहिले फेरि भिडियो अन भएपछि यताको भाग देखियो भने झ्याउ हुन्छ, त्यही भएर जस यहाँ भाग देखेको रहेछ। अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ उ त्यो डाँडामा जाँदैछौँ। हेर्नु हामी इन्ट्रो गर्नको लागि नि कस्तो बाटोमा आउँछौँ कि, यस्तो हुन्छ नि झारै झार तल पुरै भिड छ, त्यस्तो ठाउँमा आएर इन्ट्रो गर्छौँ कि। यहाँको बाटो त बब्बाल देखिन्छ कि। अब चाहिँ हामी यहाँदेखि यता जानुपर्छ, किनभने उतातिर चिनेको मान्छे छन् कि। म त चिनेको मान्छेबाट लुकी लुकी हिँड्नुपर्छ कि, किनभने अहिलेसम्म मैले त्यस्तो कन्फिडेन्सै छैन भिडियो बनाउने। मैले एक्लै बनाउँछु, कसैलाई थाहा छैन कि मैले भिडियो बनाउँछु भन्ने, त्यही भएर लुकी लुकी भिडियो बनाउनुपर्छ कि, लाज लाग्छ। जस अब यहाँदेखि पारि गएपछि हाइवे आउँछ कि, त्यसपछि बल्ल अलिक मजा आउँछ जस्तो लाग्छ कि। टेन्सन हुन्छ पुरै धानै धान छ कि, हामी हल्का फुल्का गाउँ साइडतिर बस्छौँ, त्यही भएर धान सान देख्न पाइन्छ कि। बिहान बिहान खसी काटेको त म हाइवेमा आइसकेँ। जस अब यो हुन्छ नि छोटो हाइवे भनौँ न, किनभने मेन हाइवे उता छ कि। अब हामी त्यो मेन हाइवेमा जानुपर्छ, त्यो मेन हाइवेबाट फेरि भित्र हो कि, मेन हाइवेबाट त सिधै पारी काट्नुपर्छ कि, त्यसपछि बल्ल सुरु हुन्छ कि, बल्ल डाँडा साइडको सुरु हुन्छ यो हाइवे। तर हाइवेमा बाटो हेर्नु कस्तो छ, पुरै खाल्टै खाल्टो छ कि। अहिले त हामी आइसकेका छौँ पुलमा, देख्न सक्नुहुन्छ पुल, यो चाहिँ हो पक्की पुल, त्यहाँ चाहिँ छ झोलुङ्गे पुल। हामी जाने डाँडा भनेको चाहिँ त्यहाँ हो कि। आज त पुरै डाँडाहरू हल्का फुल्का क्लियर देखिरहेको छ। जो अब चाहिँ हामी यहाँदेखि रोडमा जानुपर्छ हाइवेमा, सिधै लगभग लगभग आधा मिनट हिँडेपछि चाहिँ रोडमा आइन्छ। अहिले त म मेन हाइवेमा नै आइसकेँ। यहाँबाट अब हामीलाई जानुपर्छ पारी, त्यसपछि बल्ल हामी नुवाकोटको लागि इन्ट्री भइन्छ कि। अब यहाँदेखि हो जाने। जस देख्न सक्नुहुन्छ यतातिर नै हल्का फुल्का गाउँ छ कि, त्यही भएर पुरै धानै धान लगाएको छ। यस्तो देख्दाखेरि मजा आउँछ कि, देख्न सक्नुहुन्छ यस्तो गाउँ साइडतिर बस्छन् टक्क कार, अझै भित्र पनि कार रहेछ। ओहो यो लाइफ हो कि जिने चाहिँ मजा छ। तर क्यार्ने बाइक छ, यसैमा पनि जे हुन्छ नि साधन हुनुपर्छ, बहुत खुसी भइन्छ कि। हुन्छ माथि पुरै डाँडै डाँडा छ। गाइज फाइनल्ली हामी नुवाकोटको लागि माथि त हिँड्दैछौँ। अब त हामी पुरै जङ्गलै जङ्गल हुँदै जाने हो कि, माथि गएर नि जङ्गलै हो, फेरि हल्का खुल्ला भन्ने मात्र हो। जेस देख्न सक्नुहुन्छ अस्ति नै हामी एकचोटि आउँदाखेरि त सर्प देखिएको थियो कि, देख्न सक्नुहुन्छ अहिले मान्छेहरू गइरहेको छन् कि, बाइकले नतानेर उकालो धुवाँ फाले पुरै हुन्छ नि रकेट उडाए जस्तो भइरहेको छ धुवाले। यसो हो दुई गियरले त तान्ने रहेछ। जस हुन्छ नि बाइकको कन्डिसन ठिकै छ कि। देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल हो कि, जताततै जङ्गलै जङ्गल छ। अनि यहाँ आउने बित्तिकै हल्का फुल्का चिसो बढिसकेको छ कि, होइन? हल्का चिसो बढेको छैन, किनभने पुरै जङ्गलै जङ्गल हो नि त उता। अनि जङ्गलै जङ्गल, मेन कुरा त पुरै रुखै रुख हुन्छ जङ्गलमा, त्यही भएर नि चिसो बढ्छ कि। अनि अहिले त पानी परेर चिसो भइरहेको छ नि त सबै, त्यही भएर रुखको पातहरू हल्लिँदा नि चिसो हावा चलिरहेको छ कि। सो गाइज अहिले त हामी नुवाकोटको डाँडाभित्र छौँ कि, जङ्गलभित्र बसिरहेको छौँ। जस हामी थोरै माथि त आयौँ, तर अझै माथि जानु छ कि, लगभग लगभग लाग्छ होला कति मिनट जति लाग्छ होला, 10-15 मिनट लाग्छ होला माथि जानको लागि। अनि हामी एकैछिन कुरेको के हुन्छ नि, कस्तो सुनसान आनन्द शान्ति चिसो हावा चलेको खतरा छ कि यहाँ अहिले मौसम चाहिँ। दिदीलाई हेर्नु जाडो भएर।
हेलो गाइस, एकदम बाइकमा हिँड्दा चाहिँ एकदम चिसो भएर अनि त्यही भएर कानहरू ढाकेको त्यसले।
पुरै गाइज यहाँ हुन्छ नि सुनसान किराहरू मात्र कराइरहेको छ कि, देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल, जताततै जङ्गलै जङ्गल छ क्या।
एकदम एक्साइटेड पनि छु, किनकि त्यो बुटोलको भ्यू एकदमै राम्रो देखिन्छ गाइज। अनि त्यस पछाडि त्यही हो, अब माथि गएर भ्यूहरू देखाइन्छ कस्तो देखिन्छ होइन। आज मौसम एकदम क्लियर छ, बिहान बिहानै पानी परेको थियो अनि पानी अहिले चाहिँ आएको छैन, त्यही भएर चराचुरुङ्गीको आवाज चिरबिर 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 गरिरहेछ।
मेन कुरा त त्यहाँबाट देखिने भ्यू हो कि, त्यहाँ माथि जानुपर्छ। सबभन्दा पहिला मैले तपाईँहरूलाई देखाउँछु थोरै, त्योभन्दा अझै माथि जानुपर्छ, यस्तो बब्बाल भ्यू देखिन्छ नि, कुरै छोडिदिनु कि। अझै हामी लगभग लगभग 10-15 मिनट हिँड्नुपर्छ, त्यसपछि बल्ल देखिन्छ चराहरू कराइरहेको छ कि। अहिले त हामी बिहानको लगभग लगभग 7:30 भयो होला कि, यति बिहान बिहान आइरहेको छौँ नि त, त्यही भएर चराहरू कराइरहेको छ। अझै कराउनु पर्ने हो, तर यहाँ अलिक कम कराइरहेको छ कि सायद पानी परेर होला। हामी यहाँबाट पनि हिँडिसक्यौँ। जे होस् हुन्छ नि, हामी यहाँ बस्दा बस्दै 4-5वटा बाइक गइसक्यो कि। भन्न खोजेको यति बिहान बिहान पनि मान्छे खै घुम्नको लागि जान्छन् कि हावा खानको लागि जान्छन् कि एक्ज्याक्ट त थाहा भएन, तर त्यति धेरै मान्छे गइसक्यो कि। हामी त यहीँ नजिक जाने हो, यहीँ नजिकबाट फर्किहाल्ने। हामी त खास भिडियो बनाउनु भनेर आएको कि, अनि यसो हेर्न पनि तपाईँहरूलाई पनि देखाऊँ भनेर कि। जस मेन कुरा त के हो भन्दाखेरि यहाँ पुरै जङ्गलै जङ्गल छ, अनि हुन्छ नि किराकिरी आउँछ कि भन्ने डर कि। एकचोटि त मैले सर्प देखेको थिएँ कि, सल्ल सर्प गइरहेको थियो माथिपट्टि, अनि हुन्छ नि कस्तो डरलाग्दो सर्प देखिएको थियो कि। यो सालमा फर्स्ट पटक सर्प देखेको यहीँ नै हो कि, यतना कतना माथिनिर हो। देखिन सक्नुहुन्छ एकजना अङ्कल आन्टी जानुभएको छ, हावा खानको लागि निस्किनु भएको कि, उहाँहरू चाहिँ हेलमेट लाउनु भएको थिएन, त्यही भएर। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। जस यहीँबाट हो कि तपाईँहरूलाई देखाउने, मैले यता देखाउँदैन कि, किनभने यता देखाएँ भने अहिले हुन्छ झ्याउ हुन्छ, त्यही भएर अलिक माथिबाट देखाउँछु तपाईँहरूलाई चाहिँ। यता माथि जाने हो कि, माथि मान्छे छन् किन यहाँ?
यहाँबाट माथि गएको
यहाँबाट माथि, यहीँ माथि जाने हो, धेरै माथि जाने हो अहिले। गाइज अब चाहिँ हामी यहीँ नजिकै हो कि, यहाँदेखि माथि जानुपर्छ। सो गाइज अहिले बाइकलाई त यहाँ राखिदिइसकेँ। जस अझ एकजना स्कुटी छ कि, यहाँ त जानुभएको रहेछ। अब तपाईँहरूलाई मैले मेन त के भन्ने होइन, मेन त त्यहाँबाट देखिन्छ, तर यहाँबाट थोरै तपाईँहरूलाई लुक्स देखाइदिइहालौँ कि हुन्छ नि, खास हामी के हेर्न आएको भन्ने कुरा देखाइदिन्छु तपाईँहरूलाई चाहिँ। अलिक त्यहाँबाट गयो भने फाइदा हुन्छ जस्तो लाग्यो है, यहाँबाट फाइदा हुन्छ जस्तो लाग्यो कि। कम गाइज कम ओके गाइज देख्न सक्नुहुन्छ पुरै बुटोल सहर छ कि, पुरै बुटोल सहर हो। अनि कस्तो जङ्गलै जङ्गल छ, पुरै बाक्लो जङ्गल देखेको छ कि। गाइज देख्न सक्नुहुन्छ यहाँबाट कस्तो जङ्गलहरू हल्का कुहिरो हुन्छ नि, कुहिरो लगाइरहेको छ कि, बब्बाल देखेको छ। कस्तो लाग्यो?
यस गुड, एकदम राम्रो लाग्यो। त्यही गाइज एकदम एकदम आजको मौसम यति राम्रो छ, यति राम्रो छ कि पुरा बुटोल भ्यू एकदमै सफा क्लियर र राम्रो देखियो।
यतापट्टिको भागहरू कस्तो कडा देखियो होइन, डाँडाहरू जस्तो टाइपको होइन, अब जङ्गल जस्तो टाइपको के
यो लेभल अनुसार देखियो। यो भ्यू त केही होइन कि उता साइडको भ्यू देखिन्थ्यो के रे, त्यता त्यता कुन होला त्यहाँबाट उता।
अब चाहिँ हामी जान लागेको त्यहाँनिर, जस त्यहाँनिर एउटा बुवाले सफा गरिराख्नु भएको हो कि बिहान बिहान फोहोर हुन्छ नि त, त्यही भएर सायद टिकट लाग्छ होला कि।
लाग्दैन।
दिदीलाई हुन्छ नि पुरै हेलमेट बोक्न पठाइरहेको छु, मलाई त भिडियो बनाउनु पर्छ नि त, त्यही भएर। देख्न सक्नुहुन्छ यहाँ बुवाले सफा गरिराख्नु भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ बुटोल भ्यू पोइन्ट। अहिले त्यहाँ खतरा बनेको रहेछ कि, यहाँ बस्ने ठाउँ रहेछ, यता पनि बस्ने ठाउँ छ। अनि देख्न सक्नुहुन्छ यहाँबाट हो कि खास मेन भ्यू पोइन्ट हेर्ने चाहिँ, त्यो चाहिँ तपाईँहरूलाई अहिले देखाउँछु। मैले त्यस्तो सोचेको पनि थिएन कि यस्तो छ भन्ने चाहिँ, किनभने योभन्दा पहिलाको पल्टी आउँदाखेरि चाहिँ केही पनि थिएन कि, यहाँ बन्दै थियो, जस यस्तो बन्ने रहेछ कि बल्ल अहिले हेर्न पाइयो। दिदी त उहाँ गइहाल्नु भयो कि एक्साइटेड भएर धेरै हेर्नको लागि। देख्न सक्नुहुन्छ बस्ने ठाउँ रहेछ, त्यहाँ मान्छे छन् कि, त्यही भएर म एकैछिन नगएको। ड्राइभर त त्यता जानुभयो। बल्ल मैले भिडियो बनाउन लगाइरहेको छु, किनभने यहाँ अहिले कोही छैन कि। मलाई किन मान्छे भयो भने कस्तो लाज लाग्छ कि, जस कन्फिडेन्स गेन गर्नको लागि त्यही भएर दिदीलाई लिएर आएको। दिदीले बना के बना केही हुन्न भन्नुभएको थियो। अनि गाइस मेन कुरा यस्तो यस्तो राम्रो लाग्यो कि, देख्न सक्नुहुन्छ यहाँ यस्तो छाना छ, अनि यहाँ जङ्गलमा यस्तो कुकुर छ कि बिचरा, ए टकी मस्त सुतिरहेको छ कि, देख्न सक्नुहुन्छ नेपालको नक्सा पछाडि मस्त सुतिरहेको छ कि, नेपाली कुकुर हो भन्न खोजेको होला नि। ए डर लाग्छ कि हुन्छ नि। यहाँ अहिले पसल भएको भए मैले यसलाई बिस्कुट किनेर दिन्थेँ कि, तर यहाँ पसल नै छैन। जस दिदी त हुन्छ नि आउने बित्तिकै खुब एक्लै सुइयाएर हेर्नुभएको कि, एक्साइटेड त्यति हुनुहुन्थ्यो कि। अब गाइस तपाईँहरूलाई मैले यहाँदेखि देखाइदिन्छु है सिन चाहिँ। यहाँदेखि सुरु भएको सहर पुरै सहरै सहर सहरै सहर, ओ कति छ कि, सहरै सहर सहरै सहर सहर। अझ यतापट्टि पनि छ कि, यतापट्टि यहाँसम्म तपाईँहरूलाई अघि देखाइदिएको थिएँ नि त्यो भाग यतापट्टिको। यता दिदी त कौवा कराउनु भएको हो कि, के हो
त्यहाँको के आउँछ कि भनेको थाहा आएन। कस्तो छ गाइज? एकदम राम्रो।
मेन कुरा त यहाँ कौवा कराइरह, दिदीले कौवा जिस्काइरहनु भएको छ कि पुरै। देख्न सक्नुहुन्छ त्यहाँ कौवा छ नि त, त्यो भएर कौवा जिस्काइरहनु भएको छ। यतापट्टि हेर्नु पुरै जङ्गलै जङ्गल छ कि। यता माथि नुवाकोट त अझ यता माथि हो कि, तर हामी माथि गएको छैनौँ। आइज ल ल पुच्छर लगाउने चाहिँ के गर्दैन, इ ज्ञानी रहेछ। ओए खुन्जुले, ओए कस्तो मुलायम रहेछ अरे यसको रङ त। ओए कुकुर कस्तो ज्ञानी हुन्छ, माया लाग्छ। बिहान बिहान आएर मस्त गीत सुन्दै बस्न खतरा रहेछ कि यहाँ ठाउँ चाहिँ।
गाइज नेपालमा पनि ती त्यत्रा त्यत्रा बिल्डिङ बसाएको भ्यू यस्तो राम्रो।
देख्न सक्नुहुन्छ यहाँनिर एउटा यति ठुलो घर छ कि, यो ठ्याक्क सेन्टरको भाग देख्न सक्नुहुन्छ कति ठुलो देखिरहेको छ।
यता हेर्न पहाड।
देखिन्छ हुन्छ, मेन त यतापट्टिको पहाड कडा देखिरहेको छ कि हुन्छ नि, यहाँनिर हल्का फुल्का कुहिरो लगाइरहेको छ। अघि हामी भिडियो इन्ट्रो गरेको यहाँनिरबाट हो कि, यहाँनिरबाट तपाईँहरूलाई खोला देखाइरहेको थिएँ। अब हेर्नु खोला कस्तो देखिन्छ, यहाँ उहाँ परदेखि देखिरहेको छ, यता माथिसम्म हो कि, अझै कति माथि नै माथि छ यो त। अनि यहाँनिर देख्न सक्नुहुन्छ गाडीहरू हिँडिरहेको छन् कि, यहाँ एउटा गाडी, यहाँ एउटा गाडी हिँडिरहेको छ, यहाँ बस रोकेको रहेछ, पुरै देखिरहेको छ कि। यो त क्यामेराले हामीले त पुरै आँखाबाट कस्तो कडा देखेको छ होइन। यहाँनिर उभिएर बसिरहेको थियौँ। जे होस् अब चाहिँ बल्ल हामी कुर्चीमा बसिरहेको छौँ कि। अनि देख्न सक्नुहुन्छ दिदी यता बसिराख्नु भएको छ। अनि त्यहाँ बुवा हुनुहुन्थ्यो, बुवासँग गफ गरेर एकैछिन। त यो भाग मात्र होला फोहोरो भनेको, यतापट्टि त त्यत्रो फोहोरो गरेर राखेको रहेछन् भनेर भन्नुभयो कि यसको पछाडिपट्टि छ कि पुरै अर्नाको बियरहरू। अनि यहाँ गफ गर्दै गर्दै त्यहाँ जानुभएको, त्यहाँ गएर बल्ल देख्न हो कि। त्यही भएर बुवा उताबाट घुमेर जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ बोरा लिएर यताबाट जाँदै हुनुहुन्छ। बुवा यो कुकुर नि तपाईँकै हो?
होइन।
होइन?
होइन।
ए।
हिजोबाट कहाँबाट आएको पनि मलाई थाहा छैन।
गाइस देख्न सक्नुहुन्छ यो कुकुर यस्तो मस्त सुतिरहेको छ नि, देख्न सक्नुहुन्छ उठ्दै उठ्दैन के। अनि मेन कुरा त यहाँ नेपालको नक्सा छ के, त्यही भएर नि होला भाइ। पुस्तुङ रे उठ। यहाँ पसल भएको बिस्कुट खान दिनुहुन्थ्यो, पसल नै रहन्छ के हुन्छ नि, यहाँ कसैले खानै दिन्न, यस्तो ठाउँमा आएर चाहिँ फसेछ क्या यो पनि होइन, खानेकुरा छैन कि पनि छैन, सुतेको सुतै छ। त्यही भएर
यता के भन्दा त्यसमा डस्टबिन छ।
अँ के पहिले फालेको होला कि, पहिला म यहाँ आउँदा कति फोहोर थियो।
होइन, यो अस्ति मैले साफ गरेको यो।
ए सो गाइस अहिले त हामी त्यहाँबाट निस्किसक्यौँ। भिडियो अन गर्छु भनेको भिडियो नै अन भएको रहन्छ कि, अनि एक्लै बतुराउँदै बतुराउँदै यहाँसम्म आएँ, भिडियो अफ गर्छु भन्दा त अनै रहन्छ कि, अहिले त्यही भएर फेरि यहाँबाट अन गरिरहेको छु। जस हुन्छ नि दिदीले फेरि भयो छोडिदियो भन्नु, पहिले अगाडि लाग्न हो कि बाटो चाहिँ। जस्तै नि अहिले तपाईँहरूलाई उताबाट देखाएको थिएन कि, यताबाट चाहिँ तपाईँहरूलाई यताको भ्यू देखाएको थिएन। देखिन्छ हुन्छ यता यति टुक्रा कि, अनि बाँकी यताहरूको भागहरू हो।
चल।
जस अब चाहिँ हामी सर हुन्छ नि यो ठाउँलाई बाई बाई गर्दै हामी जाँदैछौँ कि। खास तपाईँहरूलाई यहाँबाट पनि देखाउन मिल्थ्यो, तर माथिबाट देखाउँ भनेर के देख्न सक्नुहुन्छ यहाँबाट पनि देखिन्थ्यो। गाइस देख्न सक्नुहुन्छ पुरै न्युट्रलै न्युट्रलमा सल्ल हिँडिरहेको छ कि। अनि झ्याप्प केही घुम्टीहरूमा बाइक आउँछ के आउँछ हर्न बजाउनु पर्छ नि, त्यही भएर इन्जिन अन गरेर हिँडिरहेको छु। अनि सल्ल जस मजा आउँछ, स्टार्ट नगरेपछि नि मजा आउँछ कि जस हिँड्नको लागि सल्ल, अनि साउन्ड आउँदैन नि त, बिहान बिहान बेस्ट हो कि यो चाहिँ। जस देख्न सक्नुहुन्छ कस्तो सर्र हुन्छ नि, बिचमा बाटो छ, वरिपरि जङ्गलै जङ्गल, अनि यस्तो चिसो हावा चलिरहेको छ नि, मलाई त मजा आइरहेको छ कि। के छ, मजा आइरहेको छ नि?
त्यही छ, मजै आएको।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space. I'm lost and I can't find a way. Oh, all the lights going dark and my hopes destroyed.
So guys अहिले त म घर पनि आइसकेँ। घर आएर नास्ता खाएर फेरि साइकल लिएर म यता चौतिर आएको कि। जस भिडियो हेरेको थिएँ, भिडियो एकदमै राम्रो भएको रहेछ। जस हुन्छ नि अहिले त घाम पनि लागिसकेको छ कि, देख्न सक्नुहुन्छ घाम पनि उदाइसकेको छ, यहाँबाट चर्को घाम लागिरहेको छ। अनि देख्नुभयो पाहाडहरू पनि क्लियर भइरहेको छ। त्यस हुन्छ नि माथि गएर एकदमै धेरै रमाइलो भयो, दिदी नै हुन्छ नि एकदमै खुसी हुनुभएको थियो। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइबहरू नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई।
And on we'll go.